फेरि भन् त, तैँले कसलाई मुख चलाएको हो? कस्तो नानो त्यसलाई मुख चलाउँछ, मुख लाग्छस् मुख मुखै।
आमा।
के भयो, काम सकिस्?
सके आमा।
छ्या छ्या, कस्तो गनाउने भएर आयो कि। अलिक पर बस, यहाँ भाइले खाना खाएको देखेको छैनस्?
अनि आमा मलाई खाना छैन?
के रे तँलाई खाना रे? बिहानै त्यति घिचेर गएकी होइनस्?
त्यही त नि मम्मी, यसलाई कति घिच्नु पर्यो।
तैँले पनि त खाएको होस् नि बिहान, अहिले पनि खाँदैछस्।
के भनिस्? फेरि भन् त, तैँले कसलाई मुख चलाएको हो? तँ कोरेको हो, तैँले चिनेको छेस्? मेरो छोरासँग मुख मुखै लाग्ने हँ? मेरो छोरासँग दाँत त खोज्छेस् तैँले? तैँले के चाहेको हो भन् त? हँ, तेरो मुखमा त मैले के को आमा के भयो? मुख मुखै पो लाग्दै चाहिँ मेरो छोरासँग। आओ मेरो बाबु यता, मेरो हिरा पो हो त। हिरा र किरा छुट्याउने गर कि हिरा र किरा बुझिस् नि। हिरा जस्तो बाबुलाई। आमै मिठो छ? ल खाऊ। के अरे के वल्ल परेर
आमा मलाई पनि खुवाइदिनु न, म पनि त हजुरकै छोरी हो नि।
ला के हो हात खा। ल हो मेरो छोरा, आमा मेरो बाबु कति ज्ञानी। ल ल ल आमा मेरो बाबु। फेरि यहाँ बसेर सुसु आँसु झार्छे। खुरखुर खाना त दिएको देखेको छैनस्? ल हो मेरो बाबु, पानी खाऊ पानी खाऊ। आमै गुड भाइ। ल फेरि खाऊ, ल फेरि खाऊ मेरो बाबु, खाऊ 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 मेरो बाबु। आमै भयो। फेरि फेरि ल मामा आ आ आ आमा मिठो छ? अरे हेरेको छ हेरेको छ खानु जस्तै। अब त आमालाई खाइस् खाइस्, अब मलाई पनि कुन दिन खाने हो? अलक्षिणी मर्नु नसके कि मरिहाल्यो पनि आनन्द हुन्थ्यो हौ। लाऊ मेरो बाबु, खाऊ मेरो छोरा। आमै मिठो छ होइन? मेरो छोराको फेभरेट हो नि है आलु साग त।
यसलाई त यति नै नदिनु पर्ने।
छाड्देऊ छाड्देऊ, त्यहाँ हेर न वाल्ल पऱ्यो हेरे कि। फेरि मेरो बाबुलाई पेट दुख्यो भने के गर्ने नि मेरो मुटुलाई, मेरो बाबुलाई। यसको त आँखा लाग्छ कि आँखा गिद्धे नजर। त्यहाँ हेर न यहाँ अनुहार कस्तो छ अनुहार। ल खाऊ आमा मेरो बाबु। जा जा उठेर काम गर जा त्यहाँ, जा जा भनेको खुरुक्क उठेर गइहाल्न छिटो, के हेरेर बस्छ कि? ल मेरो बाबु आमा आमा
त्यसलाई त भात होइन गोबर खानुपर्ने।
त्यही त नि। ल मेरो बाबु अब यति खाएर राम्रोसँग पढ्नुपर्छ हस्। मेरो बाबु त गुड भयो नि। ल आमा
तपाईँ नि खानु न,
म एकछिनमा खान्छु, पहिला तिमी खाऊ न।
तपाईँ खानु, मलाई त पुगिसक्यो।
ल अब लास्ट, ल लास्ट लास्ट। ल आमा मेरो बाबु, आमा ल पुग्यो। ल पानी पानी पनि थोरै खाऊ थोरै खाऊ। आमा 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 अझ त्यहाँबाट उभिएर हेरिरहेको छेस्? गोठमा जा भनेको सुन्नस्? के मन भयो मेरो छोराको खानामा आज।
छोडिदिनुहोस् अब तपाईँ नि खानुहोस्।
ल ल बाबु ल।
ल भन्, तिमीहरू दुईटा मध्ये यो कुखुरा कसले मारेको हो?
उसले मारेको हो आमा।
अँ हुन्छ, मैले मार्छु होला कुखुरा।
तिमीले हो भन्न चाहिँ राम्रो छ छोरो, भन कसले मारेको?
होइन, म गर्छु होला यस्तो? कहाँ म गर्छु?
तैँले हो?
उसले गोलीले खेल्दाखेरि मारेको आमा।
अँ,
के हो कसले मारेको भनेको छु? राम्रो छ झुट नबोली भन्ने।
म झुट बोले होइन आमा, उसले नै मारे हो।
यसले लट्ठीले हानेर मारेको यसलाई।
ए तैँले मारेको हो? ल खा।
मैले मारेको होइन आमा, उसले मारेको हो।
मार्छ उसले, तैँले होला यस्तो यस्तो नत्र काम तै हो। पहिला आफ्नो आमाले खाइ खाइस्, अब यसको के दोष छ? यसलाई पनि मारेर खाइस् तैँले? हँ खा अब त्यही पोलेर।
नबुझिकन नहान्नु है आमा।
कस्तो नानो त्यसलाई त अझ मुखमा मुखमुखै राख्छस् राख्छस् मुखमुखै।
यसलाई त अझै हान्नु।
जति पनि त्यही कुकुरको मुख प्याल झारेको छ। घर केही काम गरेर खायो बस्यो खायो बस्यो, अरू केही काम छैन। त्यो कुखुरा किन मारिस् भनेको
मैले मारे होइन आमा, उसले नै गुलेली हानेर मारे हो।
हो?
होइन, यसले मारेको लट्ठीले।
भाइ चाहिँ तैँले माऱ्यो भनिदेखा त।
उसले झुट बोले आमा।
मैले झुट बोल्छु होला?
मेरो राजा छोरा झुट बोल्दैन नि, यसले बोल्छ नि। मसँग के रिस उठेको थियो अनि त्यहाँबाट मेरो राजा, मेरो छोरा, मेरो परान, मेरो परान हो नि मेरो छोरा त। त्यो सुक्ख सुक्ख हुँदैन जति बेला पनि गाला साला फुटेर हाल्नु नपुगेको अलक्षिणी काइन बाँकी मरिगरि हुन्थ्यो कि यो त।
आमा, मलाई किन यस्तो गर्नुहुन्छ? मलाई पनि उसको जस्तो माया गर्नु न कहिलेकाहीँ त।
नानी, तिमीलाई कहाँ माया गर्छिन् र यी काकीले? ऊ पऱ्यो आफ्नै छोरो, तिमी पर्यौ सौतेनी छोरी। काकी, तिमीलाई के काकाले यस्तै गरौली भनेर लिएर आएका हुन्? यो नानीलाई राम्रो स्याहार सुसार गरौली भनेर त लिएर आएका हुन्।
होइन तिमीलाई चाहिँ हाम्रो घरको के को चासो? हँ मैले यसलाई कुटौँ कि मारौँ कि राखौँ कि जेसुकै गरौँ, तिमीलाई के मतलब?
को हो यो आमा? चोर जस्तो अनुहार परेको।
अनि तपाईँले यो नानीलाई माया गर्नुहुन्छ भनेर त काकाले गोठै उठाएर ल्याएका हुन्। यस्तो गर्नुहुन्छ भनेको थाहा पाएको भए त कहाँ ल्याउँथे काकाले? कति न साँडे बल्टिनु पर्ने आएर। तपाईँको छोरालाई काकाले कहिले त्यसो गरेको छन्? त्यसो गर्यो भने के हुन्छ भन्नु त?
होइन तपाईँलाई चासो चाहिँ के हो हाम्रो घरको? मैले कुटौँ कि मारौँ कि राखौँ कि जे गरे गर्छु त।
अनि तपाईँको छोरालाई पनि त्यसै गर्नु न, ऊ नानीलाई मात्रै चाहिँ किन त्यसो गर्नु पर्यो?
तपाईँलाई के भयो त? मैले जे गरे पनि त्यस्तै माया लागेको भएर लिएर गएर राख्नु यसलाई पनि तपाईँसँगै।
लिएर राख्ने चाहिँ होइन। अब तिमीहरूका आमा छोरालाई चाहिँ खेदाउने कुरो हुँदैछ। अब
यत्रो खेलायो त हो नि।
यत्रो खेदाएर उत्रो खेदाए, अहिले काका मात्रै आउन्न, तिमी दुइटालाई खेदाइदिने हो। कति न फुर्ती लाएर खान नपाएका मर्नु लागेको भुटिट्याउँथिस् आउने बेला, अहिले त मोटाएर यत्रो भयो कि छेस् नि त काकी बनाउँथे। के अरे कि के टल्ल परेर नहेरे फेरि। तँलाई मैले अघिसम्म त काकी भनेर राम्ररी उयो उस गर्दै थिएँ, अब त खासै अब काकी भन्ने लायक के भए पो काकी भन्नु।